स्वागत छ एक सुन्दर र शान्त ठाउँ बेथानचोकमा। आज हामी तपाईहरूलाई देखाउन लागेका छौँ बेथानचोकको होमस्टे, जहाँ प्रकृति, संस्कृति र आत्मीय आतिथ्य एकै ठाउँमा पाउन सकिन्छ। बेथानचोक बागमती प्रदेश अन्तर्गत पर्ने एक रमणीय गाउँ हो। यहाँबाट देखिने हिमाल, हरिया जङ्गल र शान्त वातावरणले मानिसको मन नै शुद्ध बनाइदिन्छ। यहाँ आउने जो कहिले पनि सडकको भिडभाड र तनाव बिर्सन सक्छ। जाउँ है त बेथानचोक, काठमाडौँबाट नजिकै रहेको यो सुन्दर अनि शान्त स्थान अनि होमस्टेको अनुभव लिन। बेथानचोक जान काठमाडौँदेखि पनौती हुँदै जानुपर्छ। बेथानचोक काभ्रे जिल्लाको एक शान्त, सुन्दर र प्राकृतिक गन्तव्य हो। यहाँबाट हिमाल, हरियाली डाँडा, कुहिरोले ढाकिएको बिहान र साँझको सुनौलो सूर्यास्त सबै कुरा एकै ठाउँमा हेर्न सकिन्छ। हामी अहिले धुमखड्का के अरे त्यो के अरे
होइन, घरको
पृथु कि के अरे
रिताल हो कि
पार
पार्तिहाल।
होइन।
हो कि।
यहाँ दिन सूर्योदयसँगै सुरु हुन्छ। यहाँका मानिसहरू प्रकृतिसँग लड्दैनन्, उनीहरूले प्रकृतिसँगै बाँच्न सिकेका छन्। हाइकिङ होस् या चुपचाप डाँडा बसेर सूर्यास्त हेर्ने क्षण होस्, बेथानचोकले यात्रुलाई आफैभित्र फर्कन सिकाउँछ। कस्तो हुँदैछ त तिम्रो अनुभव सुनाउनु नि त तिम्रो अहिलेसम्मको।
अहिलेसम्म त एकदम ठाडो उकालो रहेछ, जसो तसो त आइयो।
अनि फेरि अहिले उँधो गयो, त्यो बिचमा त बाटो देखाएको थिएन, फेरि यहाँ बाटो आयो, गाडीको बाटो आयो हल्का
हिमाल मजाले।
हामी पहिलोचोटि होमस्टेको लागि आइराखेको छौँ, हेरौँ।
होमस्टे सायद त्यो एबिसीतिर गएकोलाई पनि होमस्टे नै भन्छ होला, तिनीहरू पनि
होइन होटल हो त्यो चाहिँ, होटलै हो होइन। र होमस्टे चाहिँ अब खासा होमस्टे हामी जाँदैछौँ र होमस्टेको बसाइ खासै हो, प्योर भन्न खोजेँ।
खासा होइन। ए।
कस्तो हुन्छ हेरौँ हामी, त्यस पछाडि हामी तपाईँहरूलाई सुनाउने थियौँ। तोरीबारी भन्थे, साँचो तोरीबारी चाहिँ यहाँ रहेछ फुल। हामीले डिसिजन गऱ्यौँ पक्कै त्यो भनेर, अनि त्यता लाग्यौँ। साँझ पर्न लागिसकेको छ, हेरौँ हाम्रो म्यापले कतिको काम गर्छ। हामी बस्ने होमस्टे सायद यही होला, यही जस्तो लागिरहेछ, हेरौँ। ठ्याक्कै हामी अमर होमस्टे भयो। तिमी खान्छ
यसरी चलाएको चलाइ भने मिठो हुन्छ होला।
होइन, हामी आउने मात्रै भन्यौँ, केही भन्यौँ,
त्यही भएर
त्यहाँ उसमा हेरेका थियौँ, त्यही त होइन यहीँ होला भन्ने लाग्यो हामीलाई।
कसलाई पकाएको छ भने देखाउनु भयो।
होइन अब मिलाएर देखाउँछ नि हामी।
मैले फेरि यो मकै चाहिँ कहिले त कहिले हजुरबाको झुक्रो पालादेखिको कि
ढिँडो खाने है।
मकैको बोट चाहिँ अग्लो हुन्छ।
अर्ग्यानिक अर्ग्यानिक नै हो।
हामी चाहिँ अमर श्रेष्ठको होमस्टेमा बसेको छौँ आज। दिदीले चाहिँ ढिँडो पकाएर खुवाउन लाग्नु भएको छ, मकैको ढिँडो यसरी बन्छ। यहाँ चाहिँ एकदम अर्ग्यानिक खाना खान पाइन्छ।
यो चाहिँ हाम्रो बेथानचोक डाँडा गाउँ भन्ने ठाउँमा हो। दाई उहाँ हुनुहुन्छ, म दिदी, mister mission and me and हाम्रो दाई।
सहायक यात्री।
होइन, यो ढिँडो भनेर पनि थाहा हुँदैन नि कसैलाई, अनि कसरी बनाउँछन् के भन्ने हुन्छ कि। अब हामीहरूलाई थाहा छ ढिँडो भन्ने, तर हामीहरूले खाएको थिएन भनेपछि होइन, हामीभन्दा धेरै नजान्नेहरू धेरै हुन्छ नि त, उनीहरूका लागि चाहिँ अब होइन
तपाईँ होइन, अब भुसी दुध
ढिँडो भनेर त के हो?
के हो के
भुसी दुध कहाँ ल्याएको बाबु, गाडीमा आउँछ नि अब त।
हो, सुन्तला कसरी बनाउँछन् भन्छन् होइन। अब त्यो नरिवल पनि फल्छ नि त, अब पाहाडतिरको केटाकेटीले चाहिँ नरिवल कसरी बनाउँछन् भनेर पनि हुन्छ होइन, थाहै हुँदैन त, थाहा नभएको कुरो हो नि त।
थाहा हुँदैन।
कति कुरा मलाई थाहा छैन, काजुको रुख हुन्छ भनेर मलाई थाहा छैन।
थाहा भएन, काजु बनाउँछन् होला भन्ने हुन्छ होइन।
हामीले इन्डिया घुमेर के भन्छ त्यो देशी बदामको ढिँडो भेट्टाइयो भने खोइ होइन रहेछ।
यहाँको खाना प्लेटमा मात्र होइन, संस्कृतिमा पकाइन्छ। ढिँडो, साग, घरमै फलाएको तरकारी, हरेक स्वादमा माटोको सुगन्ध छ। पस्किनु ल, सँगै खाउँ।
अघि लिइसक्नु भएको छ सिस्नो, फेरि लिनु फेरि न त
खाएको फर्स्ट बाइट,
दिन्न दिन्न दिनु, तिमी खाने नखाने?
हो।
सिस्नो दिनु, अलिकति दिनु मलाई थोरै।
फर्स्ट टाइम यसो
सिस्नो ढिँडो।
ढिँडो।
लोकल ढिँडो, लोकल सिस्नो,
कुखुरा चाहिँ लोकल परेन।
लोकलै सम्झिनु पर्यो अब के।
ढिँडो खाँदैछु मैले त्यहाँदेखि नजिकै 1 घन्टा 2 घन्टा 1 घन्टा।
सहरबाट टाढा तर आत्मासँग नजिक। यहाँ आएपछि मन शान्त हुन्छ। यो ठाउँ छुट्टी मात्र होइन, अनुभूति हो। बेथानचोकबाट देख्ने सनराइज। यो के आइरहेछ यो क्यामेरा? यो के आएको?
त्यो ग्लेर आएको।
ब्रेकफास्ट बेथानचोक होमस्टेको हाम्रो ब्रेकफास्ट आइसकेको छ। अब हामी ब्रेकफास्ट गर्छौँ, अनि त्यस पछाडि हाम्रो यात्रा फेरि सुरु हुन्छ।